डेढ दशक अघिसम्म रूपन्देहीको तिलोत्तमा नगरपालिका, सियारी र ओम सत्या गाउँपालिकाको 7वटा वडाका बीचमा रहेको बाउन्नकोटी क्षेत्र गाई भैँसीको चरन क्षेत्र र उजाड वन मात्र थियो। तर अहिले भरिभराउ रुख बिरुवाले हरियाली मात्र छैन, जिल्लाकै नमुना पर्यटकीय स्थलको रूपमा परिचय बनाउन सफल भएको छ। 2057 सालसम्म बेवारिसी अवस्थामा रहेको यस बाउन्नकोटी वन समुदायमा हस्तान्तरण भएपछि तारबार गरेर संरक्षण गर्न थालिएको हो। यहाँ विशेष गरी प्राचीन बाउन्नकोटी मन्दिर, नन्दभाउजू ताल र सिमसार क्षेत्र रहेको छ।
यसलाई केही पर्यटन क्षेत्रमा विकास गर्नुपर्छ भनेर हामीले कार्ययोजनामा पनि सुधार गरेका छौँ र वन कार्यालयले समेत त्यसलाई समर्थन जनाएर त्यो स्वीकृति गरेको अवस्था भएको हुनाले अब हामी पर्यटन क्षेत्रभित्र रहेर हामीले काम गर्न खोजिरहेका छौँ र अहिले यो कार्ययोजना पनि बनाउन सुरु गरेका छौँ। त्यस अन्तर्गत गर्दै जाँदा अहिले विशेष हाम्रो यो नन्द भाउजूलाई फोकस छ र हाम्रो सिमसारलाई फोकस छ र हाम्रो यो
वनलाई हालै सरकारले 100वटा पर्यटकीय गन्तव्यमा राखेर 50 लाख बजेट दिएपछि उपभोक्ता समिति अझै हौसिएको छ। सरकारले 50 लाख बजेटमा समूहले 11 लाख थपेर अहिले 61 लाख रुपैयाँ लागतमा 1 बिघा क्षेत्रफलमा व्यवस्थित पार्किङ स्थल, टिकट घर र प्रवेशद्वार बनाउन सुरु गरेको छ।
पार्किङलाई पनि स्तर वृद्धि र पिकनिक स्पटलाई स्तर वृद्धि, बाल उद्यानलाई स्तर वृद्धि, नन्द भाउजूलाई स्तर वृद्धि गर्दै गर्दा र यतातिर ताललाई चाहिँ विकसित गर्दै गरेर हामीले केही सुन्दरमा परिणत गर्ने र जङ्गललाई पनि त्यस्तै यथावत प्रगति गराउँदै जाने गरेर वृक्षारोपण पनि गर्दै जाने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
गुरुयोजना अनुसार वनभित्र रहेका एक एक बिघाका प्राचीन नन्दभाउजू ताललाई सौन्दर्यकरण, बाल उद्यान र पिकनिक स्पटको रूपमा वृद्धि र विस्तार, 10 हेक्टर सिमसार क्षेत्रलाई ताल बनाएर माछा पालन र ढुङ्गा सहेर वनको वरिपरिको सडकलाई चक्रपथमा रूपान्तरण, वन विहार गर्न चारै दिशामा फुटपाथ निर्माण, खेल मैदान, भ्यौटावर, पर्याप्त शौचालय, खानेपानीको आपूर्ति जस्ता संरचनाहरू बनाउने योजना रहेको छ। विकास पराजुली, रूपन्देही।